JLPT N3 को ग्रामर लिएर आएको छु। तेवा र नो देवा भन्ने ग्रामर छ है। हेर्नुस् है, यसको नेपाली अर्थ रहेको छ नो तेवा, तेवा र नो देवा। यदि यसो हो, यसो भयो भने त नकारात्मक परिणाम, त्यस्तो भयो भने त भन्ने खालको हुन्छ। कस्तो बेलामा आउनुहोस् त हेरौँ। यो नकारात्मकले, यो व्याकरणले एउटा नकारात्मक वा नराम्रो परिणामको सङ्केत गर्दछ। यदि यस्तो भइरह्यो भने त पछि बर्बाद हुन्छ वा दुःख पाइन्छ, हैन। यस्तो भन्दाखेरि यो ग्रामरको प्रयोग गरिन्छ। तेवा अथवा नो देवा कसरी प्रयोग गरिन्छ, स्ट्रक्चर हेर्नुहोस्। भर्बको तेवा, भर्बको तेमा आउनु पर्यो, भर्बको प्लेन फर्म प्लस नो देवा, नाउनमा चाहिँ प्लेनमा चाहिँ के आउनु पर्यो, नो देवा आउनु पर्यो। नाउनमा नानो देवा, ना एडजेक्टिभमा नानो देवा र ई एडजेक्टिभमा नो देवा आउनु पर्यो। आउनुहोस् त हामी यसको सेन्टेन्स हेरौँ। माइनिची सोन्ना आमाई मोनो वो ताबे तेवा भनेको छ नि है, भर्बको ते अनि वा, ताबे तेवा फुतोत्ते सिमाइमास्यो यसरी भन्न सकिन्छ। यदि दिनहुँ त्यसरी गुलियो खानेकुरा खायो भने त मोटाइहाल्छौ नि, नकारात्मक नतिजा हो नि त, हैन? हो। अर्को भनेको छ कोन्नानी बुखागा ताखाइ नो देवा, हैन, सही खाचु देखिमासेन है, सही खाचु देखिमासेन हो, ई एक्जेक्टिभ नो देवा। यदि यसरी महँगो उच्च हुने हो भने त जीवनयापन गर्न सकिँदैन है, यो पनि नेगेटिभ थट भयो। अर्को भनेको छ यामा नाका सान वा स्युज्युचु सीता बाक्कारी दाकारा ओमिमाइनी इत्ते वा खाएते मेवा कुदारो भनेर भनेको छ। के भनेको त यामानाकाजीको चाहिँ भर्खरै शल्यक्रिया अपरेसन भएकोले भेट्न अथवा बिरामी कुरुवा जानु बरु उल्टै झन्झटिलो होला भनेर चाहिँ यसरी भनेको छ है। त्यस्तै गरेर अर्को सोन्ना मुसेकिनिन न थाइदो देवा मिन्ना के भनेको छ, किरावारे मास्यो यसरी भनेको छ। भनेको चाहिँ त्यस्तो गैरजिम्मेवार व्यवहार देखाउने हो भने सबैले घृणा गर्छन् नि, मन पराउने छैनन् नि भनेर चाहिँ यो नेगेटिभ कुरामा क्या, यस्तो भयो भने त है, त्यस्तो भयो भने त त्यस्तो हुन्छ नि भन्ने खालकोमा चाहिँ तेवा र नोदेवाको चाहिँ हामीले प्रयोग गरिन्छ। हजुरहरूले सेन्टेन्स पनि हेर्नुभयो होला। यस्तै यस्तै ग्रामर हेर्नको लागि अझै पनि ग्रामरहरू छ, तपाईँहरूले भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।